जय श्रीराम। यहाँलाई हार्दिक स्वागत छ मेरो आजको नयाँ श्रृङ्खलामा। हामी विगत केही दिनदेखि ज्योतिषको एउटा अनुपम ग्रन्थ फलदीपिका, त्यसलाई हामी अध्ययन गर्दै अगाडि बढिरहेका छौँ। हामी राशिका वर्गीकरणदेखि लिएर भावका कुराहरूदेखि लिएर नौवटा ग्रहहरूले के के कुराहरूको प्रतिनिधित्व गर्छन् त भन्ने कुराहरूसम्म हामी अध्ययन गरिसकेका छौँ भने हामी आजको यस दिनमा चाहिँ ग्रहको चाहिँ प्रकृतिलाई बुझ्नेछौँ। यो कस्तो भन्दाखेरि यहाँमा हरेक ग्रहहरूको के के कुराहरू हेरिन्छ भन्ने कुराहरू त भइहाल्यो। जस्तै आमालाई हामी चन्द्रमाबाट हेर्छौँ, बुवालाई हामी सूर्यबाट हेर्छौँ, भाइलाई हामी मङ्गलबाट हेर्छौँ। यस्तै गर्दा गर्दै विभिन्न कुराहरू छन्। अनि बुध भनेको चाहिँ बोली, बाणी, कला विभिन्न कुराहरू हुन्छ। बृहस्पति भनेको ज्ञान, शिक्षा, सम्मान लगायत विभिन्न कुराहरू चाहिँ यसको कारकत्वभित्र आयो। अब तिनी ग्रहहरूको चाहिँ प्रकृति कस्तो हुन्छ त? जस्तै हामीले कोही व्यक्ति तिमी यस्तो छौ, तिमी यस्तो छौ, अनि तिम्रो हुनेवाला श्रीमान श्रीमती यस्तो हुनुहुन्छ भन्ने कुराहरू कसरी भन्ने त लगायत विभिन्न कुराहरू चाहिँ हामीले आज ग्रहको स्वरूपबाट जान्नेछौँ। जस्तै हामीलाई यहाँ पहिलो सुरुमा के दियो भन्दाखेरि चाहिँ हामी अब ग्रहको प्रकृतिको बारेमा भन्दैछौँ। त्यसको काम के हो त, प्रयोजन के हो त भन्दाखेरि चाहिँ यदि लग्नमा कोही ग्रह छ अनि त्यसैको ग्रहको गुणको अनुसार जातकको पनि गुण हुन्छ। जस्तै हामीले नचिनेको मान्छेलाई तिमी यस्तो छौ भनेर त्यसलाई भन्ने कसरी त, त्यसको स्वभाव कस्तो छ भन्ने कुरालाई हामी लग्नमा रहेको ग्रह अनि लग्नमा रहेको राशिको स्वामीको ग्रहको कारकत्व अनुसार हामीले यहाँनिर त्यसको प्रकृति बुझ्न सक्छौँ। जस्तै लग्नमा यदि कसैको मङ्गल छ भने चाहिँ त्यसको स्वभाव उग्रता हुने भयो, साहसी हुने भयो, अनि त्यहाँ रणप्रियता भनेको लड्नमा, कुनै युद्ध गर्नमा सधैँभरि तत्पर रहने खालको अनि आदि गुण चाहिँ आउँछन् भनेर यहाँनिर भन्यो। अनि त्यसपछि कुन राशिमा मङ्गल बसेको छ त भन्ने कुराहरू पनि त्यहाँनिर धेरै प्रभाव पार्छ। अनि यदि चाहिँ मङ्गल राम्रो अवस्थामा छ, बलवान अवस्थामा छ भने चाहिँ त्यहाँनिर चाहिँ सेनापति जस्तो अनि कमान्डर जस्तो कसैलाई नेतृत्व गर्न सक्ने क्षमता भएर लड्छ भने चाहिँ, यदि कमजोर हो भने चाहिँ अलि त्यस्तै खराब किसिमको प्रकृति त्यहाँनिर मङ्गलले देखाउँछ। यदि लग्नमा कोही पनि ग्रह छैनन् भने चाहिँ लग्न जस्तै मानिसको प्रकृति हुन्छ भनेको लग्न यदि 12वटा राशिमध्ये कुनै न कुनै राशि त्यहाँ हुन्छ, त्यसको स्वामी अनुसार जस्तै हामीले भनेका छौँ मेष र वृश्चिकको स्वामी मङ्गल, वृष र तुलाको स्वामी शुक्र, मिथुन र कन्याको स्वामी बुध, यसै गरी धनु र मीनको स्वामी तपाईँको बृहस्पति, अनि 9 र 10 भनेको मकर र कुम्भको स्वामी शनि, 5 को सूर्य र 4 को चन्द्रमा। यिनीमध्ये एउटा कुनै पनि राशि लग्नमा छ, त्यसको राशिको स्वामी अनुसार प्रकृति हुन्छ। अब त्यो प्रकृति के के हुन्छ भन्ने कुराहरू चाहिँ हामी आजको यस भिडियोमा जान्नेछौँ। अनि त्यसको साथसाथै चाहिँ यदि कुनै पनि जातक चाहिँ रोगी भए, बिरामी भयो भने चाहिँ त्यसलाई कस्तो खालको बिमार हुन्छ या चाहिँ त्यो कस्तो खालको रोगी हुन्छ त भन्ने कुराहरू चाहिँ हामीले प्रत्येक ग्रह कुन रोगलाई प्रतिनिधित्व गर्छ त। जस्तै सूर्य भनेको चाहिँ हाम्रो पित्त रोगको हो भनेपछि यदि सूर्य कमजोर अवस्थामा छ भने चाहिँ त्यहाँनिर पित्त रोग लाग्ने भयो, शनिले गर्दाखेरि रोग लागेको हो भने चाहिँ वायु तत्त्व खालको रोग लाग्ने भयो। अनि यस्तै कुराहरू चाहिँ हामीले आजको यस 7 ग्रहको बारेमा त्यसको गुण, प्रकृति, स्वभाव आदि कुराहरू हामीले यस भिडियोमा आज जान्नेछौँ। यो भिडियोमा चाहिँ हिन्दीमा दिएको छ। हिन्दीमा दिएको कुरालाई चाहिँ हामी नेपाली भाषामा ट्रान्सलेट गरेर यहाँनिर भनिरहेका छौँ। त्यही भएर यहाँ कुनै कुनै शब्द अलि झुकिन सक्छन्, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब यहाँनिर चाहिँ सूर्य पित्त प्रकृतिको हो हैन, अनि सूर्यले चाहिँ हड्डीलाई हेर्छ। अनि पछि यदि सूर्य भनेको कम कपाल होला भने चाहिँ टाउकोमा सूर्यको कारणले गर्दाखेरि कम कपाल आउँछ। यदि कोही व्यक्ति जस्तै गभर्मेन्टमा जागिर खाने व्यक्तिको कपाल कम कम हुन्छ नि, धेरै जस्तो कुनै पनि मान्छेहरू गभर्मेन्टसँग लिङ्क गरेको छ भने त्यहाँनिर त्यसको कपाल थोरै कम हुन्छ। अनि यसको जुन एउटा आकृति छ त्यो रक्तश्याम भनेको चाहिँ अलिअलि रातो भएको हैन, रातो अनुहार। हामीले यति हेर्ने बित्तिकै कसको कपाल टक्लो टक्लो छ, फेस रातो छ भने चाहिँ हामी त्यसलाई चाहिँ सिधै तिमी सूर्यले प्रतिनिधित्व गरेको व्यक्ति हो भनेर सिधै भन्न सकिन्छ। अनि त्यसको आँखा चाहिँ सहत भनेको महको समान हुन्छ हैन। अनि त्यसै गरी जस्तै हाम्रो जुन भनौँ न आँखी भाउ त्यो पनि मह समान हुन्छ भने खैरो खैरो प्रकृतिको उसको हुने भयो भने चाहिँ यसको आकृति चौकार छ भने चाहिँ यस्तै हात पुरै फैलाउँदाखेरि चाहिँ ठ्याक्कै हात र खुट्टा बराबर हुने खालको के हामी त्यसलाई भनौँ न ठ्याक्कै तारकुना जस्तो के बराबर हुने खालको, न अग्लो न होचो, ठ्याक्कै हात खुट्टा सबै चारैतिर नाप्दाखेरि चाहिँ बराबर हुने खालको जस्तो यसको हुन्छ। अनि त्यसको चाहिँ भुजा भनेको हात चाहिँ विशाल हुन्छन्, ठुल्ठुला हात भएका हुने भए, अनि रातो लुगा लगाएको हुने भयो भने चाहिँ। अनि सूर्यको स्वभाव चाहिँ प्रचण्ड हुने भने एकदम पुरै उग्र के धेरै। एउटा सूर्य भनेको राजा हो, एउटा शासक कस्तो हुन्छ, हामीले अहिले हरेक राजाहरूको फोटोहरू हेऱ्यौँ भने पुरा ठुलो शरीर भएको हामीले देख्न सक्छौँ नि। त्यस्तै अब चन्द्रमाको चाहिँ स्थूल भनेको चाहिँ ठुलो शरीर भएको हो चन्द्रमा। अनि यो चन्द्रमा चाहिँ एउटा युवा अवस्थाको पनि हो अनि चाहिँ वृद्ध अवस्थाको पनि हो। अनि त्यसपछि त्यसको शरीर चाहिँ सेतो अनि कमजोर किसिमको हुन्छ। अनि रङको काम केमा पनि लाग्छ भन्दाखेरि जस्तै कसैको सूर्य कमजोर छ भने चाहिँ रातो वस्त्र लगाउनु या रातो वस्त्र दान दिनु, चन्द्रमा कमजोर छ भनेदेखि चाहिँ तपाईँ सेतो वस्त्र लगाउनु या चाहिँ सेतो वस्त्र दान गर्नु, या कोही व्यक्ति रातो कपडा लगाइरहन्छ भने चाहिँ त्यहाँनिर सूर्यको कारकत्व त्यो व्यक्तिमा बढ्ने भयो, जस्तै कन्फिडेन्स आउने भयो जातकमा लगायतै विभिन्न कुराहरू हुन्छन्। अनि त्यसको टाउको कपाल चाहिँ कालो रङको हुन्छ अनि राम्रो आँखा भएका सुन्दर आँखा हेरिहेरौँ लाग्ने जस्ता भए हैन। अनि पछि चाहिँ उसको शरीरमा रक्तके प्रधानता भने चाहिँ हाम्रो शरीरमा रगतलाई हेर्ने भनेको कसले हो त चन्द्रमाले हो। यसै गरी शरीरमा रक्त प्रवाह हुनु चाहिँ चन्द्रमाको अधिकार हुन्छ भनेर यहाँनिर दियो। त्यसपछि चन्द्रमाको चाहिँ एउटा जुन शब्द भन्छ नि त्यो चाहिँ आनन्द लाग्ने खालको, सुनिरहँ जस्तो लाग्ने खालको, कोही व्यक्तिले भनेको कुराहरू धेरै लामो टाइमसम्म सुनिरहँ लाग्छ नि, त्यो चन्द्रमा यदि दोस्रो भावमा छ भने, चन्द्रमाको राशि हो भने, चन्द्रमा यदि केही गरेर दोस्रो भावसँग सम्बन्धित छ, वृष राशि छ भने पनि त्यहाँनिर चन्द्रमाले गर्दाखेरि एउटा मान्छे चाहिँ मिठो बोल्ने खालको हुन्छ। अनि त्यसपछि यहाँनिर हामीले हेरिहाल्यौँ। अनि चाहिँ गहुँ गोरो वर्णको भने सेतो गोरो चट्ट लाग्न सुहाउने खालको हुन्छ। त्यसपछि त्यसको चाहिँ बानी बेहोरा एउटा हुन्छ नि, जस्तै कोहीसँग बोल्दाखेरि पनि उसको सम्पूर्ण शरीरको हावभाव चाहिँ एकदम सफ्ट कि नरम खालको, धेरै उग्र बन्ने नै शान्त खालको हुन्छ भनेर यहाँनिर दियो भने चाहिँ यहाँनिर तिन दोषमा चाहिँ कफ प्रकृतिको अनि वात प्रकृतिको चाहिँ चन्द्रमा हुने भयो भने चाहिँ यदि चन्द्रमाको अन्तर्दशामा वात रोग र कफ रोगको या वात र कफ दुईटै मिक्स भएको रोगहरू चाहिँ चन्द्रमाले दिने भयो। हामी यसै गरी अब मङ्गलको जाउँ। मङ्गलको चाहिँ एउटा कम्मर चाहिँ पातलो खालको हुने भयो हैन। अनि पछि चाहिँ उसको कपाल चाहिँ चम्किलो खालको हुने भयो। उसको हेराइमा चाहिँ क्रूरता आउने भयो। जस्तै एउटा शासक लड्नलाई तयार भएको व्यक्ति कस्तो हुन्छ, पुरा अहिले नै खाउला जस्तो गर्छन् नि, त्यस्तै खालको चाहिँ मङ्गलको एउटा दृष्टि हुने भयो भने चाहिँ स्वभाव झन् अझै त क्रूरताको स्वभाव हुने भयो कि पुरै कोहीसँग नझुक्ने हैन, सधैँभरि एउटा चाहिँ इनर्जी लिएर बस्न सक्ने भएको एउटा जोस जाँगरले भरिएको व्यक्तिको रूपमा चाहिँ हामीले मङ्गललाई चिन्न सक्छौँ। भनेपछि मङ्गल चाहिँ पित्त प्रकृतिको हो अनि रातो लुगा लगाएको हुन्छ भने चाहिँ उसको शरीर पनि रातो रातो खालको हुन्छ। अनि यहाँनिर सूर्य र मङ्गलमा त्यति धेरै फरक छैन है, अलिअलि केही कुराहरूको फरक हुन्छ। जस्तै सूर्य भनेको राजा हो भने चाहिँ मङ्गल भनेको सेनापति हो, तर रातो पनि एउटै हुन्छ हैन, उसको एउटा स्वभाव पनि केही हदसम्म एउटै एउटै हुन्छ। भने त्यसको स्वभाव चाहिँ प्रचण्ड खालको हुन्छ भने चाहिँ पुरै हरेक टाइममा चाहिँ एउटा लड्नलाई तयार भएको मान्छे कस्तो हुन्छ त्यस्तै बुझौँ। तर यो चाहिँ उदार स्वभावको छ, कसैले केही आफ्नो हुन्छ नि समस्या भन्यो भने चाहिँ, दुःख देखायो भने चाहिँ त्यहाँनिर एकदम पुरा मन कोमल हुने खालको जस्तो मङ्गलको प्रकृति छ भनेर भन्यो भने चाहिँ शरीरमा चाहिँ मज्जाको भागतिर चाहिँ मङ्गलको अधिपति हुनुहुन्छ। जस्तै शरीरमा चाहिँ मज्जा भनेको जस्तै कुनै हड्डीको बिचमा एउटा तरल पदार्थ हुन्छ नि, त्यो चाहिँ मङ्गलले हेर्छ। यदि मङ्गल खराब भएको अवस्थामा हड्डी खिने समस्याहरू आउँछन् नि, हो त्यही भएर चाहिँ यहाँनिर त्यो जस्तै यदि जन्मकुण्डलीमा मङ्गल राम्रो अवस्थामा छ, बलवान अवस्थामा छ भने चाहिँ उसको शरीरको मज्जा बलवान हुन्छ। अनि मङ्गल कमजोर छ भने चाहिँ मङ्गलको कारणले गर्दाखेरि मज्जा निर्बल हुन्छन् भनेर यहाँनिर हामीलाई दिएको छ। भनेपछि मङ्गल तरुण अवस्थाको छ भने चाहिँ एकदम युवा अवस्थाको है, हरेक टाइममा युवा अवस्थाको हुने। अब यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यदि जन्मकुण्डलीमा मङ्गल बलवान अवस्थामा भएर लग्नमा बसेको छ भनेपछि त्यसको शरीर पनि एउटा त्यो 50 वर्षको छ भने पनि 30 वर्षको समान हुन्छ भनेर यहाँनिर दियो। जस्तै पुरै एउटा मान्छे उमेरभन्दा पनि अझै सानो देखिन्छ भनेर भन्न मिल्छ यसलाई। यसै गरी अब चाहिँ बुधको स्वरूपको बारेमा हामी भनौँ है त। अनि त्यसपछि चाहिँ यहाँनिर भनौँ बुधको शरीरको रूप रङ चाहिँ हरियो दुबो हुन्छ नि, भर्खर नयाँ नयाँ चाहिँ पलाएको हुन्छ, कौलो अनि हरियो खालको चाहिँ बुधको प्रकृति हुने भयो। अब हाम्रो जस्तै कुनै पनि ठाउँमा चाहिँ भर्खर भर्खर पलाएको दुबो हुन्छ, त्यहाँमा हामी जाउँ खेलौँ भनेर भन्छौँ नि, त्यस्तै खालको आनन्ददायक दिने खालको चाहिँ बुधको स्वरूप हुन्छ। अनि यहाँमा चाहिँ वात पित्त कफ तिनटै दोषको सम्मिश्रण भएको हुन्छ भने चाहिँ यदि तपाईँको बुध खराब छ भने चाहिँ त्यहाँनिर तिनटै किसिमको रोगहरू चाहिँ यसले दिने भयो। यहाँ पनि दियो। यदि जन्मकुण्डलीमा चाहिँ बुध खराब छ अनि उसको चाहिँ दशा अन्तर्दशामा वायुबाट उत्पन्न हुने, कफबाट उत्पन्न हुने र पित्तबाट उत्पन्न हुने तिनटै प्रकारको रोग चाहिँ बुधले दिने भयो भनेर यहाँनिर दियो। भने चाहिँ यहाँ यो चाहिँ हाम्रो शरीरमा जुन रगत बग्ने नसा हुन्छ नि, नसालाई चाहिँ बुधले हेर्ने भयो यहाँनिर। अनि यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो शरीरमा स्नायु प्रणाली छ, जसलाई चाहिँ हामी नर्भस सिस्टम भन्छौँ, त्यसको अधिष्ठाता बुध हो भनेर यहाँनिर दियो। यदि बुध खराब छ भने चाहिँ नर्भस सिस्टम खराब हुन्छ। यिनी जुन कारकत्व हामीले भनेका छौँ माथिबाट, यिनी कारकत्व चाहिँ कमजोर हुन्छ जब त्यहाँनिर बुध खराब हुन्छ। यदि बुध खराब छ भने यिनी सबै कारकत्वहरू चाहिँ राम्रो राम्रो कारकत्वहरू जातकको कुण्डलीमा हामीले देख्न सक्छौँ या जातकको बानीमा हामीले चाहिँ देख्न सक्छौँ। अब यहाँनिर चाहिँ अर्को पनि वाक्य भनेको छ, बुधको स्वभाव चाहिँ राम्रो बोल्ने, मिठो बोल्नेवाला हुन्छ। त्यसपछि उसको शरीर चाहिँ अङ्ग बराबर हुने भयो, न धेरै अग्लो न धेरै होचो, बराबर किसिमको हुने भयो। अनि त्यसपछि यदि यो बुध कहीँ गयो, घुम्न गयो भने चाहिँ उसलाई चाहिँ त्यहाँ हाँस्न मजा लाग्ने, सबैसँग बोल्न मजा लाग्ने, मजाक गर्ने खालको बुध हुने भयो भने चाहिँ जुन कुण्डलीमा जसको चाहिँ स्त्री पुरुषको कुण्डलीमा चन्द्रमा र बुध सँगै हुन्छन् भने चाहिँ तिनलाई चाहिँ मजाक पसन्द हुने, जस्तै कुनै कमेडी गर्छ नि, कमेडियनको कुण्डलीमा भनौँ जोसुकै व्यक्तिको कुण्डलीमा पनि यदि त्यहाँनिर बुध र चन्द्रमा छ भने चाहिँ त्यहाँनिर त्यो व्यक्तिले मजाक गर्ने भयो, सबैसँग हाँस्ने बोल्ने खालको एउटा व्यक्ति हुन्छ भनेर हामीले यसलाई भन्न सक्छौँ। त्यसै गरी यहाँनिर चाहिँ जस्तै हामीले अघि नै पढ्यो, मङ्गल भनेको शरीरमा हुने मज्जालाई प्रतिनिधित्व गर्छ भने बुधले चाहिँ छालालाई प्रतिनिधित्व गर्ने भयो। अनि यदि चाहिँ राम्रो बुध छ, कुण्डलीमा बुध राम्रो अवस्थामा छ भने चाहिँ त्यहाँनिर छाला राम्रो हुने भयो। अनि यदि चाहिँ त्यो बुध पनि पाप कर्तरीमा परेको छ अनि अशुभ ग्रहको साथमा युति बनाएर बसेको छ, निज भएर बसेको छ भने चाहिँ छालामा समस्या आउँछ। अनि त्यसपछि त्यो चाहिँ बुधले हरियो वस्त्र धारण गरेको हुन्छ हैन। अनि यिनी यिनी कुरा चाहिँ हामीले आज त्यो बुधको हेऱ्यौँ भने चाहिँ अब बृहस्पतिको पालो। बृहस्पतिको रङ चाहिँ पहेँलो हुन्छ, तर यसको जुन टाउको कपाल हुन्छ त्यो कपाल चाहिँ अलिअलि चाहिँ भुरापन भएको जस्तो हुन्छ भने चाहिँ अलिअलि तपाईँको येल्लो येल्लो खालको हुन्छ नि, जस्तै त्यो गुरुको त्यो कस्तो हुन्छ कपाल, न धेरै कालो न धेरै सेतो, एउटा मिक्स खालको हुने भयो। भने चाहिँ यसको छाती र उचाइ भने चाहिँ छाती पुरा चौडा छाती हुन्छ नि, चौडा छाती भएको अनि शरीर चाहिँ ठुलो शरीर भएको हुन्छ बृहस्पतिको। अनि यो बृहस्पति चाहिँ कफ प्रकृतिको भयो। त्यसपछि यदि बृहस्पति बलवान अवस्थामा छ अनि लग्नमा छ भने चाहिँ, वा यदि बृहस्पति बलवान अवस्थामा भएर नवमांशको स्वामी छ भनेपछि यिनी यिनी किसिमका यहाँनिर फल हामीले त्यो जातकमा देख्न सक्छौँ। जस्तै त्यो व्यक्तिमा कफ प्रधान धेरै हुने भयो। यदि बृहस्पति बलवान भएको छ भने चाहिँ जातक बुद्धिमान हुन्छ। अनि हामीले चाहिँ बुधबाट बुद्धि देख्छौँ भने चाहिँ बृहस्पतिबाट पनि बुद्धि नै देख्छौँ। यिनी दुइटै बुध र बृहस्पतिबाट चाहिँ हामीले बुद्धिमा हेर्छौँ। अनि यदि चाहिँ यो बृहस्पतिबाट पनि बुद्धिलाई हेर्ने अनि चाहिँ बुधलाई पनि बुद्धि नै हेर्ने भने चाहिँ यसको यिनी दुईटामा समानता के भयो त भन्ने कुरामा चाहिँ जस्तै यहाँनिर के भन्यो भन्दाखेरि त्यहाँनिर हामीले कसरी यसलाई बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ बुध जस्तै यदि कसैको चाहिँ बुध राम्रो छ भने चाहिँ त्यो मान्छेले धेरै बोल्छ हैन। तर यदि चाहिँ त्यहाँनिर बृहस्पति कमजोर छ भने चाहिँ त्यसले जुन कुरा बोलिरहेको छ त्यो बोलेकोमा चाहिँ बुद्धि हुँदैन कि, लजिक हुँदैन कि हैन। यदि चाहिँ त्यहाँनिर बृहस्पति राम्रो अवस्थामा छ, बुध कमजोर छ भने चाहिँ त्यो जातक एउटा राम्रो विद्या बुद्धि भएको हुँदाहुँदै पनि त्यो जातकले धेरै बोल्न सक्दैन। अब यिनी दुइटै कुरामा यदि बुध पनि राम्रो छ बृहस्पति पनि राम्रो छ भने त्यहाँनिर चाहिँ एउटा राम्रो बुद्धियुक्त लजिकले भरिएको कुराहरू चाहिँ त्यसले जातकले गर्ने भयो भनेर यहाँनिर यसरी भन्छ। अनि यदि के कुरा छ त्यो कुरालाई चाहिँ एकदम पुरा छिट्टै त्यहाँमा सम्झिन सक्ने क्षमता भएको कसको भन्दाखेरि चाहिँ बुधको हो हैन। जति कुनै पनि चाहिँ शब्दलाई सङ्केत मात्रैले यदि त्यो मान्छेले चाहिँ राम्रोसँग बुझ्छ भने चाहिँ त्यसलाई हामी त्यो बुध प्रधान भएको भनेर भन्न सक्छौँ हैन। जस्तै एउटा भन्छ नि अ गरेपछि अलङ्कार बुझ्ने भनेर भन्छ नि, त्यस्तै नै। अनि जस्तै जन्मकुण्डली या चाहिँ हाम्रो प्रश्न कुण्डलीमा यिनी दुइटै कुराहरूलाई माथि दिएका कारकत्वहरूलाई चाहिँ मिसाएर हामीले त्यसको फलादेश गर्नुपर्छ भनेर भनेपछि अब चन्द्रमाको स्थान दुर्गाजीको मन्दिर, जुन कोठामा कुनै पनि स्त्री बसेका छन्, जहाँ जल हुन्छ, जहाँ औषधि जडीबुटी हुन्छ, जहाँ मह हुन्छ, जहाँ चाहिँ रक्सी हुन्छ, त्यो ठाउँमा चाहिँ चन्द्रमा बस्ने भयो। चन्द्रमा चाहिँ तपाईँको वायव्य कोणको स्वामी हुन्छ। मङ्गलको विषयमा हेर्दाखेरि चाहिँ जहाँ युद्ध हुन्छ त्यहाँनिर मङ्गल हुन्छ, जहाँ अग्नि हुन्छ त्यहाँ पनि मङ्गल हुन्छ, जहाँ चोर हुन्छ त्यहाँ पनि मङ्गल हुने भयो। अनि सबैको अधिपति के हो त मङ्गल हो। मङ्गल दक्षिण दिशाको स्वामी हो। अनि बुध जहाँ भगवान् विष्णुको मन्दिर त्यहाँ चाहिँ बुधको वास। अनि जहाँ चाहिँ हरेक ठाउँमा विद्वान व्यक्तिहरू जहाँ हुन्छन् त्यहाँ पनि बुध हुन्छ। अनि त्यसपछि जहाँ हिसाब गर्ने मान्छे हुन्छन्, जहाँ चाहिँ हामी जस्ता एस्ट्रोलोजरहरू ज्योतिषहरू हुन्छन् भने त्यहाँनिर पनि बुध हुन्छन्। अनि बुधको दिशा के हो त उत्तर दिशा हो। अनि जहाँनिर खजाना हुन्छ, जहाँ पिपल हुन्छ त्यहाँ चाहिँ बृहस्पति हुन्छन्। जहाँनिर भगवान्को पूजाआजा हुन्छ, जहाँ ब्राह्मणहरू हुन्छन् त्यहाँ चाहिँ बृहस्पति हुन्छन्।
त्यसपछि यिनी बृहस्पति चाहिँ ईशान दिशाका स्वामी हुन्। अब शुक्रको बारेमा हामीले हेरौँ। अब शुक्रको स्थान चाहिँ जहाँ अलि स्त्रीहरू हुन्छ नि, अलि चाहिँ खराब कर्म गर्ने स्त्रीहरू, त्यहाँ चाहिँ शुक्र बस्ने भयो। अनि जहाँ चाहिँ त फोटाहरूमा हामी त्यहाँ कन्याका फोटाहरू राख्छौँ नि, त्यस्तो ठाउँमा पनि त्यहाँ शुक्र हुने भयो। जहाँनिर चाहिँ हामी सुत्छौँ, जहाँनिर हामी नाच्छौँ, त्यहाँ पनि शुक्रकै वास हुन्छ भने चाहिँ शुक्र चाहिँ आग्नेय कोणको स्वामी हो। अब यसै गरी शनि चाहिँ जहाँ तल्लो जातका मान्छेहरू बस्छन्। अब शास्ताको मन्दिर, शास्ता भनेको के हो त? शास्ता भनेको चाहिँ एक किसिमको विशेष खालको चाहिँ देवता, त्यहाँनिर चाहिँ शनि बस्ने भए। अनि जहाँनिर चाहिँ अपवित्र छ त्यस्तो ठाउँमा पनि गएर शनि बस्छन्। अनि त्यो ठाउँमा शनिको वास हुन्छ। अनि शनि चाहिँ पश्चिम दिशाको स्वामी हुन्। कसैको कुण्डलीमा शनिको महादशा आयो, अन्तरमा आयो भनेदेखि चाहिँ त्यहाँनिर हामीलाई त्यो ठाउँदेखि पश्चिम दिशातिर गएर कुनै कर्म गर्नु या चाहिँ तपाईँको पश्चिम दिशा शुभ हुन्छ भनेर भन्न सक्छौँ। अब हामीले राहु केतुको पनि स्थान हेरौँ। जस्तै यहाँनिर कुनै जङ्गलको उच्च स्थान हुन्छ नि, त्यहाँनिर चाहिँ अनि त्यसपछि जहाँ साप हुन्छ, जहाँ अलिक अँध्यारो हुन्छ, त्यस्तो ठाउँमा राहु केतुको वास हुन्छ भने चाहिँ राहु केतुको चाहिँ पश्चिम दिशाको स्वामी हुन्छन् भनेर यहाँनिर हामीलाई दियो। यो यहाँनिर चाहिँ यसो हेर्दाखेरि मैले किताबमा तपाईँले पनि ध्यान दिनुभएको होला, मैले चाहिँ यहाँनिर जस्तै हामीले यहाँसम्म सम्पूर्ण ग्रहको बारेमा त्यसले के के कुराहरू भन्छन् भन्ने कुराहरू हेरिरहेका थियौँ। जस्तै यहाँनिर हामीले चाहिँ बृहस्पतिको बारेमा पनि हेऱ्यौँ। अनि पछि त्यसै बृहस्पतिसँग चाहिँ बुधको दियो, त्यसपछि अनि यहाँ कहाँ कहाँबाट चाहिँ फेरि कुन कुन ठाउँको स्वामी हो भनेर दिइहाल्यो भने चाहिँ यहाँनिर शुक्र र शनिको बारेमा त्यति धेरै दिएन हैन। अब हामीले चाहिँ शुक्रलाई एउटा जस्तै धन पैसाको लागि त्यो कारकत्व भयो हैन, ऊ चाहिँ अनि पछि हेर्दाखेरि पुरा सेतो खालको हुने भयो। अनि एउटा चाहिँ गुप्त विद्या जान्ने खालको हुने भयो हैन। अब कोही जस्तै राम्रो आँखा भएका, मिठो बोल्ने हुने भयो भने शनि भनेको कालो हैन, कालो लुगा धारण गरेको भन्न मिल्छ। अनि शनि भनेको चाहिँ काल पुरुषको एउटा चाहिँ कर्मको स्वामी हो हैन। हरेक कुण्डलीमा चाहिँ बृहस्पति भनेको ज्ञान हुन्छ, अनि त्यो बुध भनेको बोली हुन्छ भने जस्तै, अनि शनि चाहिँ दुःखको कारक हो। अनि कपाल नमिलेको, लुगाहरू अलि त्यति धेरै राम्रो नलागेको, यत्तिकै त्यो कुरूप भएर हिँड्ने खालको, अनि त्यस्तो खालको चाहिँ यिनको प्रकृति हुन्छ भनेर मैले यहाँनिर थपेँ। यो यहाँमा चाहिँ किताबमा दिएको रहेनछ। हामी आज यति गर्छौँ। भोलिको दिनमा चाहिँ हामी यहाँनिर कुन कुन चिजको कुन कुन ग्रहले प्रतिनिधित्व गर्दछ हैन, जुन जुन वस्तुको अधिष्ठाता हो त्यो चाहिँ हामीले कसरी फलादेशमा काम लगाउन सक्छौँ भन्ने कुराहरू यहाँ तल दिएको छ। हामीले चाहिँ यसलाई भोलि अध्ययन गर्नेछौँ। अनि आजलाई भने यति नै है त।